दर्शकवृन्द, भोलिबाट नयाँ नेपाली कथानक चलचित्र झरी पछिको इन्द्रेणी प्रदर्शनमा आउँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म भोलि पहिलो दिन कति हलमा कति सोचका साथ प्रदर्शनमा आउँदैछ, फिल्मको एडभान्स बुकिङ कस्तो र कतिको भएको छ र भोलि पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, अर्जुन घिमिरे पाण्डेको डेब्यू निर्देशनमा उनैको कथा, पटकथा, संवाद साथै गणेश कार्की र विशाल घिमिरेको पनि पटकथा तथा संवाद रहेको यो ड्रामा जनरमा आधारित फिल्म भोलिबाट देशव्यापी रूपमा भव्य प्रदर्शन हुँदैछ। भोलिबाटै हलिउड चलचित्रहरू पनि प्रदर्शनमा आउने भएका कारणले गर्दाखेरि यो फिल्मको सोच विभाजनमा कमी आएको छ। तर चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न सक्यो भने फिल्मले सुखद नै ओपनिङ गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्रलाई केन्द्रीय जाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ। झन्डै 2 घण्टा 19 मिनट लामो यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, त्यसैगरी नव कलाकारहरू विमोचन दवाडी र जेसिका पोखरेललाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, बुद्ध थापाले खिचेको फिल्मलाई मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रहेको गीतमा मौसम हिमालीको कोरियोग्राफी रहेको छ। नागराज इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा अनिसा लिम्बूको लगानी रहेको छ। फिल्मका सहनिर्माताहरू अनु थापा, त्यसैगरी पंकज खड्का, राम कार्की, त्यसैगरी सिर्जना खड्का र सुभाष शर्मा रहेका छन्। फिल्मका लाइन प्रोड्युसर भने योगेश खतिवडा र विनोद कण्डेल हुन्। अहिले मैले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म यो फिल्मले देशभरको मल्टिप्लेक्समा खल्ती एपबाट चेक गर्दा 56वटा जति सोज प्राप्त गरिरहेको छ। फिल्मको सोजहरू अझै बढ्ने क्रम जारी नै रहेको छ भने यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्मले सोज प्राप्त गरिरहेको छ। यो फिल्मलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशको सबै आउटलेटमा गरेर 1700 उपलब्ध गराउँदा देशको ठुलो दोस्रो मल्टिप्लेक्स आइएनआई सिनेमाजले 600 उपलब्ध गराएको छ। बिग मुभिजले 200 दिँदा वान सिनेमाजले 3वटा सो उपलब्ध गराएको छ भने एफक्युबले 200, रञ्जना सिनेप्लेक्सले 200, किर्तिपुर सिनेप्लेक्सले 200, बीएसआर मुभिजले 300, इन्फिनिटीले 100, काउसती सिनेम्याक्सले 100, फ्रेन्ड सिनेमाजले 200, सिनेरोयलले 100, डिम्याक्सले 100, त्यसैगरी पाथीभराले 100, भिएफएक्स सिनेमाजले 300, इलाइट सिनेमाले 200, शुभकामना सिनेमाजले 300, सिडिसी सिनेमाले 200, एसटीएस सिनेमाजले 100, ओम्याक्सले 100, त्यसैगरी सीके सिनेमाजले 100 उपलब्ध गराएको छ। अघि केही बेर अगाडि 3 बजेदेखि लगभग त 4 बजेसम्ममै प्रत्येक हलको प्रत्येक टिकटको बुकिङहरू चेक गर्दाखेरि फिल्मले बक्स अफिसमा एडभान्स बुकिङमै 5,23,685 रुपैयाँको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा अब भोलि बिहानसम्म पनि फिल्मले राम्रो एडभान्स बुकिङ गर्ने देखिरहेको छ। यसबाहेक सिङ्गल स्क्रिनमा पनि फिल्मले प्रदर्शन भएका कारणले र अन्य हलहरू पनि बुकिङ खुलाउन बाँकी रहेका कारणले फिल्मको बुकिङ अझै राम्रो हुने देखिरहेको छ। भोलि फिल्मले बक्स अफिसमा कम्तीमा पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ भने फिल्मको मर्निङको सोको वर्ड अफ माउथ राम्रो आयो भने डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ साथै वाकिङ अडियन्सहरू पनि भरिभराउ तरिकाले फिल्म हेर्न आउनुभयो भने फिल्मको कमाई 20 लाखसम्म पनि पुग्न सक्छ। त्यसपछि फिल्मको वर्ड अफ माउथ अझै बलियो आयो भने त फिल्मलाई बक्स अफिसमा लामो रेसको घोडा बन्न कसैले रोक्दैन। सुरुवाती दिनमा प्रचार कम भएका कारणले गर्दाखेरि फिल्मको ठुलो हाइप नभए तापनि चलचित्रको ट्रेलर र गीत सङ्गीतले भने केही हाइप बनाएको थियो। तर त्यस पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख तथा ऱ्यापर बालेन्द्र शाहको स्वरमा समावेश बुबाप्रति समर्पित गीत सार्वजनिक भइसके पश्चात भने फिल्मको हाइप चुलिएको हो। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ यो फिल्मले भोलि पहिलो दिन कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरू पनि यो फिल्म हेर्न प्रतीक्षामा हुनुहुन्थ्यो र भोलिबाट डेली यो फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामी सँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।